Hello everyone, this is Majestic Anjan Shrestha. स्वागत छ यहाँहरू सबैजनालाई अन्टरप्रेन्योर ट्रेनिङ प्रोग्राममा, जुन Emporium Marketing Private Limited plus GB7 टिमले प्रोभाइड गरिरहेको छ। र यो अन्टरप्रेन्योर ट्रेनिङ प्रोग्राम तपाईँलाई किन प्रोभाइड गरिएको छ, यसको बारेमा म तपाईँलाई कुरा गर्छु। तर त्योभन्दा पहिले म तपाईँलाई कङ्ग्रेचुलेट गर्न चाहन्छु। हजुरले युनिभर्सल प्रोग्राम जुन इम्पोरियम मार्केटिङ प्राइभेट लिमिटेड र GB7 टिमले प्रोभाइड गर्ने एउटा बेसिक ट्रेनिङ कोर्स हो, जसमा तपाईँले इम्पोरियम मार्केटिङ प्राइभेट लिमिटेडको बारेमा, GB7को बारेमा, यहाँको प्रोडक्टको बारेमा, सिस्टमको बारेमा, लिडर्सको बारेमा धेरै जानकारी तपाईँले पाइसक्नु भएको छ। र सायद कतिपयजनाले यो बिजनेस गर्ने डिसाइड पनि गरिसक्नु भएको छ र बिजनेस जोइन पनि गरिसक्नु भएको छ होला। सो अन्टरप्रेन्योर ट्रेनिङ प्रोग्राम किन हो त? ज्यादातर हामी जब बिजनेस स्टार्ट त गर्छौँ, स्टार्ट गरिसके पछाडि धेरैजना व्यक्तिकोमा एउटा डाउट हुन्छ कि बिजनेस त स्टार्ट गरेँ तर के म 100% अगाडि बढ्न सक्छु कि सक्दिनँ, म के सक्सेस बन्न सक्छु कि सक्दिनँ, जुन सोच जुन भिजन लिएर म अगाडि बढिरहेको छु, जुन एम्बिसनमा लिएर अगाडि बढिरहेको छु त्यो मैले पुरा गर्न सक्छु कि सक्दिनँ भन्ने डाउट हरेकजनामा धेरैजनामा रहन्छ। सो यो अन्टरप्रेन्योर ट्रेनिङ प्रोग्रामले तपाईँलाई के हेल्प गर्छ त भन्दाखेरि तपाईँ आफूभित्र रहेको जति पनि स्किल छ, त्यो जति पनि लुकेको स्किल छ त्यसलाई बाहिर निकाल्नको लागि र साथसाथै यो फिल्डमा चाहिने एउटा स्किल डेभलप गर्नको लागि, यानि कि मार्केटिङ स्किल डेभलप गर्नको लागि तपाईँलाई यो अन्टरप्रेन्योर ट्रेनिङ प्रोग्रामले एकदमै हेल्प गर्छ। र जतिले पनि यो बसेर अहिले यो ट्रेनिङ क्लास एटेन्ड गरिरहनु भएको छ, म तपाईँलाई यो प्रश्न गर्न चाहन्छु कि के तपाईँ साँच्चीकै आफ्नो मनबाट तपाईँ आफ्नो लागि सिक्न तयार हुनुहुन्छ त? म तपाईँलाई बताउँछु किन सिक्ने भनेर। आज म तपाईँलाई एउटा स्टोरी, सानो एउटा स्टोरी म तपाईँलाई सेयर गर्छु, एउटा फार्मर र एउटा बेकरी म्यानको विषयमा। र त्यो दुईजना व्यक्ति, एउटा फार्मर हुन्छ जसले चाहिँ एउटा घिउ उत्पादन गर्छ र एउटा बेकरीवाला हुन्छ जसले चाहिँ बेकरी बनाउँछ। र त्यो बेकरीको लागि चाहिने घिउ चाहिँ उसले त्यो फार्मरबाट लिन्छ। र उनीहरू दुईजनामा के डिल हुन्छ त भन्दाखेरि फार्मरबाट बेकरीवालाले घिउ लिने र फार्मरले बेकरीवालाबाट बेकरी लिने। र यसरी नै उनीहरू बिचमा डिल भइसकेपछि फार्मर र बेकरीवाला उनीहरूको के हुन्छ त, घिउ र बेकरी एक्सचेन्ज हुन्छ, एक्सचेन्ज गर्छ उनीहरूले। सो एक्सचेन्ज गर्ने क्रममा समय बित्दै जान्छ, उनीहरू बिचमा त्यो कारोबार हुँदै जान्छ, हुँदै जान्छ, हुँदै जान्छ। धेरै समय बितिसके पछाडि एक दिन त्यो बेकरीवालाले के गर्छ त भन्दाखेरि जुन घिउ त्यो फार्मरबाट लियो उसले लगेर आफ्नो जहाँ चाहिँ उसले तौलिन्छ उसको तराजुमा लगेर चाहिँ जोख्छ। र उसले चाहिँ त्यहाँ मेजरमेन्ट गर्दाखेरि चाहिँ उसले सोध्छ कि अब यो मेजरमेन्ट म किन गर्ने त भन्दाखेरि चाहिँ कति त्यो फार्मरले मलाई ठगित रहेको छैन। र उसले लगेर मेजरमेन्ट गर्छ र मेजरमेन्ट गर्दाखेरि चाहिँ त्यहाँ घिउ कम्ती देख्छ उसले। कम्ती देखेपछि एकदमै ज्यादा चाहिँ क्रोधित हुन्छ, मतलब एकदमै एग्रेसिभ हुन्छ। त्यसपछि उसले फार्मरलाई भन्छ तिमीले मलाई घिउ कम्ती दिइरहेको छौ, तिमीले मलाई ठगिरहेको छौ। र फार्मरले त्यो कुरालाई एकदम मना गरिदिन्छ, उसले मान्दै मान्दैन त्यो कुरालाई। र त्यो बेकरीवाला फाइनली कहाँ जान्छ त भन्दाखेरि ऊ कोर्टमा जान्छ। उसले चाहिँ त्यो एफआइआर लेख्छ र ऊ कोर्टमा जान्छ। र फाइनली कोर्टको सुनवाई हुने बेलामा चाहिँ त्यो कोर्टको जो जज हुन्छ उसले चाहिँ फार्मर र बेकरी दुईजनाले बोलाउँछ। र बेकरीले जब क्लेम गर्यो कि फार्मरले चाहिँ मलाई घिउ चाहिँ कम्ती दिइरहेको छ भन्दाखेरि चाहिँ जजले के सोध्छ त भन्दाखेरि चाहिँ फार्मरलाई कि तिमीले घिउ कम्ती दिइरहेको रहेछौ, मेजरमेन्टमा मैले पनि देखेँ, किन तिमीले कम्ती घिउ दिइरहेको छौ त भनेर जजले सोध्यो। अब जजले सोधिसके पछाडि फार्मरले एउटा यस्तो एन्सर दिएछ जुन एन्सर सुनिसके पछाडि त्यो जजले फार्मरलाई होइन उल्टै त्यो बेकरीवालालाई चाहिँ चार्ज गरेछ क्या। बुझ्नुभयो नि? अब सोच्नु उसले के एन्सर दियो होला त? उसले के एन्सर दियो त भन्दाखेरि फार्मरले भन्छ, सर मसँग त त्यस्तो मेजरमेन्ट गर्नको लागि त्यस्तो खास कुनै मसिन पनि छैन, मसँग सानो एउटा सिम्पल तराजु छ र मलाई एक्ज्याक्ट थाहा पनि छैन कि त्यो जुन मैले घिउ दिइरहेको छु त्यो घिउको एक्ज्याक्ट मेजरमेन्ट कति हो भनेर। र मैले घिउ उहाँलाई म किन कम्ती दिइरहेको छैन त भनेर भन्दाखेरि चाहिँ मैले जहिले पनि उहाँलाई घिउ दिएँ नि, उहाँले दिएको बेकरी, उहाँबाट म 1 केजी बेकरी लिन्थेँ र त्यो 1 केजी बेकरीलाई चाहिँ म मेरो 1 केजी घिउसँग चाहिँ म तौलेर नाप बराबर गरेर म उहाँलाई दिन्थेँ। भनेपछि यदि मैले दिएको घिउ कम्ती छ भन्नुको मतलब उहाँले दिएको बेकरी कम्ती रहेछ नि त। मसँग कुनै पनि त्यस्तो इक्विपमेन्ट छैन जोख्नको लागि, उहाँले मलाई जति बेकरी दिनुहुन्थ्यो त्यहीसँग मैले जोखेर चाहिँ म आफ्नो घिउ दिन्थेँ भनेर चाहिँ किसानले भनेछ। अनि यो सुनिसके पछाडि जजले चाहिँ भनेछ गल्ती कसको हो त? बेकरीवालाको गल्ती हो। खासमा त बेकरीवालाले कम्ती दिइरहेको रहेछ नि त बेकरी। भनेपछि यहाँ कता न कता स्टोरीबाट के बुझिन्छ त भन्दाखेरि हामी जे पनि गर्छौँ नि, जस्तो व्यवहार हामी अरूलाई गर्छौँ, जे हामी गर्छौँ त्यस्तै हामीलाई रिटर्न हुने हो नि त, जसलाई हामी कर्म भन्छौँ। कर्म के हो त भन्दाखेरि हामी चाहे कुनै धर्मलाई मानौँ नमानौँ, तर कर्मले अलवेज हामीलाई कहिले पनि पिछा छोड्दैन, जन्म जन्मसम्म पिछा छोड्दैन भन्ने एउटा विश्वास छ। तर कर्म के हो त भन्दाखेरि चाहिँ म जे गर्छु म त्यो रिटर्न हुन्छ मलाई। भनिन्छ what goes around that comes around.
जे पनि हामीबाट जान्छ नि त्यो फर्केर हामी भएको ठाउँमा आउँछ नि त। जसरी बेकरीवालाले जुन बिहेभियर गर्यो त्यही बिहेभियर उसलाई फर्केर आयो नि त। सेम हामी आफ्नो लाइफमा पनि यो चिजलाई हामीले किन बुझ्न जरुरी छ त भन्दाखेरि हामीले आज जे पनि दिन्छौँ, जे पनि गर्छौँ हाम्रो आफ्नो जिन्दगीमा, मेरो लाइफमा जुन पनि किसिमको चिज म आफ्नो लाइफमा इन्भेस्ट गर्छु, जुन पनि किसिमको ज्ञान म आफूले आफूलाई दिन्छु या म जुनै पनि व्यवहार म आफूले गर्छु, त्यो व्यवहारले मलाई रिटर्न दिने हो नि, अरू कसैलाई होइन नि। आज हामी जे पनि गरिरहेको छौँ, आज हामी सिकिरहेको छौँ, लर्न गरिरहेको छौँ, जुन हाम्रो लागि, हाम्रो करियरको लागि राम्रो कुरा हो। हामीले कसको लागि गरिरहेको छौँ त? हामी आफ्नो लागि गरिरहेको छौँ नि त। ज्यादातर हामी जब यो बिजनेस स्टार्ट गर्ने बेलामा most of the people think about investing money, तर धेरै कम व्यक्तिले मात्रै पैसा इन्भेस्ट त गर्ने, तर पैसा इन्भेस्ट गर्नु मात्रै ठुलो कुरा होइन। तर धेरैजना व्यक्तिले चाहिँ के बुझ्छ त भन्दाखेरि पैसा इन्भेस्ट गर्नु नै धेरै ठुलो कुरा मान्छ। पैसा इन्भेस्ट गर्नु ठुलो कुरा होइन, पर्चेज गर्नु ठुलो कुरा होइन, किनकि पैसा इन्भेस्ट गरेर मात्रै जिन्दगी बन्दैन। यो कुरामा हामी स्योर हुन जरुरी छ। जब हामी पर्चेज गर्छौँ, जब हामी बिजनेस जोइन गर्छौँ, त्यस पछाडि हामीले इन्भेस्ट गर्ने हाम्रो टाइम, हामीले इन्भेस्ट गर्ने हाम्रो एफोर्ट, हामीले इन्भेस्ट गर्ने हाम्रो फोकस, हामीले इन्भेस्ट गर्ने हाम्रो एटेन्सन, त्यो चिज एकदमै ज्यादा भ्यालुएबल हुन्छ। किनकि इन्भेस्टमेन्ट गर्ने, पर्चेज गर्ने मान्छे त कति छ कति छ हेर्नुहोस्, तर सक्सेस धेरै कम मान्छे किन बनेको छ त भन्दाखेरि किनकि त्यो सक्सेस बन्ने व्यक्तिले मात्रै आफ्नो समय, आफ्नो इफोर्ट, आफ्नो फोकस, आफ्नो एटेन्सन इन्भेस्ट गर्यो। So investing money is not the solution. Investing money is just a starting point of your career. त्यो इन्भेस्टमेन्ट पनि यो इन्डस्ट्रीमा, यो बिजनेसमा हामी त्यसलाई इन्भेस्टमेन्ट मान्दैनौँ, हामी पर्चेज गर्छौँ। सो हामीले आज बुझ्नुपर्ने कुरा के हो त, हामी किन सिक्ने त, किन समय दिने त? हामी सबैलाई थाहा भएको कुरा हो, the more we learn the more we can earn. हामीले आज सिक्छौँ, आज हामी लर्न गर्छौँ, स्किल लर्न गर्छौँ भने त्यसले हामीलाई के गर्छ त, भोलिको दिनमा एउटा स्किलफुल पर्सन बनाउँछ, त्यसले हामीलाई फ्युचरमा रिटर्न दिन्छ। सो आज हामी यस्तो विषयमा सिक्न गइरहेको छौँ, यस्तो चिजको बारेमा सिक्न गइरहेको छौँ। यसलाई चाहिँ म एउटा सिक्रेट मान्छु। आज म तपाईँलाई एउटा सिक्रेट सेयर गर्न लागिरहेको छु, जुन सिक्रेट तपाईँ जान्नुभयो, तपाईँले बुझ्नुभयो, त्यसले आफ्नो लाइफमा तपाईँ एप्लाई गर्नुभयो भने म तपाईँलाई ग्यारेन्टी दिन सक्छु, तपाईँ यो फिल्ड, यो इन्डस्ट्रीबाट तपाईँ सक्सेस बन्न सक्नुहुन्छ। तपाईँ क्याप्टेन मात्रै नभएर एउटा म्याजेस्टिक बन्न सक्नुहुन्छ, त्योभन्दा पनि अगाडि बढ्न सक्नुहुन्छ र यो इन्डस्ट्रीले तपाईँलाई प्रोभाइड गर्ने हरेक फेसिलिटिज, हरेक एचिभमेन्ट तपाईँले भोलिको दिनमा पाउन सक्नुहुन्छ। के तपाईँ जान्न चाहनुहुन्छ? यदि हामी रेडी छौँ भने आज हामी यस्तो चिजको बारेमा सिक्न गइरहेको छौँ जुन हरेक बिजनेसको एउटा सिक्रेट हो। जब तपाईँले यो चिजको बारेमा जब तपाईँले लर्न गर्नुहुन्छ नि, तपाईँ कुनै पनि बिजनेस या कुनै पनि इन्डस्ट्रीमा तपाईँ जानुहुन्छ, कुनै पनि बिजनेसमा तपाईँ हेर्नुहुन्छ, कुनै बिजनेसलाई अब्जर्भ गर्नुहुन्छ भने you will get to know कि त्यहाँ कुन तरिकाले बिजनेस भइरहेको छ भनेर। सो आज हामी सिक्न गइरहेको छौँ कुनै पनि गुड्स या सर्भिस या कुनै पनि चिज या वस्तुलाई कसरी हामी सेल गर्न सक्छौँ या कुनै पनि गुड्स या सर्भिसको भ्यालु हामी कसरी क्रिएट गर्न सक्छौँ। किन भन्दाखेरि हामीले के चिज बुझ्नु पर्यो त भन्दाखेरि कुनै पनि कस्टमर, कन्ज्युमर या कुनै पनि पिपुल, कुनै पनि व्यक्तिले चाहिँ कुनै प्रोडक्ट पर्चेज या कुनै पनि चिज खरिद गर्नुभन्दा पहिले हामीलाई यो थाहा हुनु पर्यो कि कहिले पनि कुनै व्यक्तिले कुनै सामान किन्दैन, त्यो सामानको भ्यालु किन्छ। यानि कि people don't buy the things, they buy the value of that things. जस्तै एक्जाम्पलको लागि तपाईँ एउटा डेलको ल्यापटप किन्नुहुन्छ जुन तपाईँ 50-60 हजारमा पाउनुहुन्छ, वेयरएज तपाईँ एउटा म्याकबुक किन्नुहुन्छ, म्याकबुक प्रो किन्नुहुन्छ भने त्यसलाई 1 लाख 1.5 लाख भन्दा पनि ज्यादा पर्छ। किन त? त्यसको भ्यालु छ नि त, होइन र? जब तपाईँ एउटा फोन किन्नुहुन्छ, भिभो फोन किन्नुहोस्, तपाईँ 30 हजारमा पाउँछ, तर तपाईँ एप्पलको आइफोन किन्नुहुन्छ भने त्यहाँ 1 लाख प्लस पर्छ, होइन? जब तपाईँ नर्मली तपाईँ कपाल काट्न जानुहुन्छ, होइन, तपाईँ सेलुनमा जानुहुन्छ, नर्मल सेलुनमा जानुहुन्छ, नर्मल सेलुनमा तपाईँले 50 रुपियाँमा कपाल काट्नुहुन्छ भने तपाईँ हबिबमा गएर कपाल काट्नुहोस्, तपाईँलाई 500 रुपियाँभन्दा पनि ज्यादा पर्छ, होइन? भनेपछि आज हामीले जुनै पनि चिज हामी किनिरहेको छौँ नि, त्यो चिजको हामीले भ्यालु किनिरहेको छौँ नि त एज अ कस्टमर र as a sales person, as a business person हामीले के बुझ्नु पऱ्यो त भन्दाखेरि कुनै पनि गुड्स या सर्भिस मैले सेल गरिरहेको छु भने त्यो गुड्स या सर्भिसको जब भ्यालु क्रिएट हुन्छ नि, तब त्यसको लागि people will pay money for that value. कुनै पनि चिज वस्तु भन्दा पनि त्यो चिजको भ्यालु, या कुनै पनि व्यक्ति हेरौँ न, एक्जाम्पलको लागि तपाईँ एउटा फिल्म स्टारलाई हेर्नुहोस्, कुनै नर्मल व्यक्तिले कुनै फिल्म खेल्छ या नर्मल व्यक्तिले कुनै एड खेल्छ भने त्यो व्यक्तिले सर्टेन पैसा पाउँछ, तर त्यही एड चाहिँ कुनै एउटा फिल्म स्टारले खेल्छ भने के पाउँछ त? उसले त त्योभन्दा धेरै ज्यादा अमाउन्ट पाउँछ नि त, किनकि उसको भ्यालु छ नि त, उसको भ्यालु छ नि त। सो सेम लाइक यो सबै चिज कसरी क्रिएट भयो त, भ्यालु कसरी क्रिएट भयो, हामीले पनि कसरी भ्यालु क्रिएट गर्ने, यो बिजनेसमा कसरी हामी अगाडि बढ्ने। अब अहिलेको टाइममा म तपाईँलाई खुलेर यो सबै चिज म तपाईँलाई सिकाउने छु र यो चिज हाम्रो बिजनेसमा किन चाहिन्छ, कसरी यसलाई हामी हाम्रो बिजनेसमा एप्लाई गर्न सकिन्छ भन्ने विषय म तपाईँलाई आज सेयर गर्न गइरहेको छु। जुन चिजलाई बुझ्नको लागि हामीसँग एउटा यस्तो सिस्टम छ, जुन सिस्टम एउटा प्रुभन सिस्टम हो, जसलाई हामी के भन्छौँ त भन्दाखेरि जुन सिस्टमको नाम हो टी अप। अब टी अप भनेको के हो त? यो सुन्दाखेरि अलिकति अचम्म लाग्छ। टी अप भनेको के हो त? यो एउटा सिस्टम हो, यो एउटा प्रोसेस हो, यो एउटा मेथड हो जसले हामीलाई के सिकाउँछ त भन्दाखेरि कुनै पनि गुड्स या सर्भिस या हामी जुन बिजनेस गरिरहेको छौँ, आज तपाईँ हामी इम्पोरियम मार्केटिङ प्राइभेट लिमिटेडले प्रोभाइड गरेको एउटा ओपन अपर्च्युनिटीलाई ग्र्याब गरेर हामीले एउटा बिजनेस हामीले गरिरहेको छौँ, जुन बिजनेसमा हामीसँग धेरैवटा चिज छ, हामीसँग सेभरल प्रोडक्ट छ, हामीसँग सेभरल ब्रान्ड छ, हामीसँग विभिन्न चिजको इन्फर्मेसन छ, हामीसँग लिडर्स हुनुहुन्छ, हामीसँग सिस्टम छ, हामीसँग कम्पनी छ, हामीसँग विभिन्न चिज छ। यो सबै चिजलाई कुनै पनि नयाँ व्यक्तिमा पुर्याउनको लागि, कुनै पनि कस्टमरमा पुर्याउनको लागि, कुनै पनि कन्ज्युमरमा पुर्याउनको लागि अभियसली एउटा के हुन्छ त भन्दाखेरि एउटा प्रोसेस हुन्छ, एउटा मार्केटिङ प्रोसेस हुन्छ। के हो त एउटा मार्केटिङ, एउटा के हो त प्रोसेस? एउटा हेर्ने हो भने अब कता न कता हामी बिजनेस स्टार्ट गरिसके पछाडि हामीले यो चिज पनि बुझ्न जरुरी छ कि मार्केटिङ के हो त। कुनै पनि चिज वस्तु या गुड्स या सर्भिसेसलाई जब प्रोडक्सन भइसके पछाडि जब कन्ज्युम गर्न लायक हुन्छ, त्यसलाई मार्केटमा विस्थापित गर्नुलाई मार्केटिङ भनिन्छ। अब त्यो मार्केटिङ गर्नको लागि धेरैवटा तरिका छ, तर आज टिअपको थ्रु हामी यो चिज सिक्नेछौँ कि कुनै पनि गुड्स या सर्भिसलाई मार्केट गर्नको लागि या कुनै पनि कन्ज्युमरसँग पुर्याउनको लागि, कन्ज्युमरले किन्नको लागि चाहिँ के त्यस्तो चिज चाहिन्छ त, कुन यस्तो चिजले गर्दाखेरि कन्ज्युमरले चाहिँ त्यो चिजको लागि आफ्नो पकेटबाट पैसा निकालेर तिर्नको लागि रेडी हुन्छ। अब हरेक कुनै फिल्डमा, हरेक कुनै बिजनेसमा टिअप नै हुन्छ भन्ने छैन। आज हामी GB7मा टिअप सिस्टम हामी फलो गर्छौँ, टिअप सिस्टमको थ्रु हामी अगाडि बढ्छौँ। तर टिअप नै नभए पनि दुनियाँमा जतिसुकै सानो ठुलो व्यापारी होस्, हरेक व्यापारीले गर्ने भनेको यही नै हो, हरेक मार्केटिङ पर्सनले गर्ने भनेको यही हो। अब मार्केटिङको जब कुरा आउँछ, मार्केटिङ स्किल एउटा यस्तो स्किल हो जुन टिअपले तपाईँलाई यस्तो एउटा मार्केटिङ स्किल दिन्छ जुन स्किलले तपाईँलाई एउटा मल्टी स्किल दिन्छ। यानि कि तपाईँसँग कुनै प्रोफेसनको स्किल छ भने तपाईँसँग एउटा स्किल भयो, तर तपाईँसँग मार्केटिङ स्किल छ भने तपाईँसँग मल्टी स्किल छ। हेर्नुहोस्, तपाईँ कुनै पनि ठाउँमा गएर कुनै पनि चिजको व्यापार गर्न सक्नुहुन्छ। तपाईँ डक्टर होइन, तर तपाईँले 10वटा डक्टर राखेर हस्पिटल चलाउन सक्नुहुन्छ, बुझ्नु। तपाईँ इन्जिनियर होइन, तर तपाईँले ठुल्ठुलो कम्पनी चलाउन सक्नुहुन्छ, बुझ्नुभयो नि। तपाईँ पाइलट होइन, तर तपाईँ एउटा एयरलाइन कम्पनी चलाउन सक्नुहुन्छ यदि तपाईँसँग मार्केटिङ स्किल छ भने, बुझ्नुभयो नि कि। सो that's why marketing स्किलले हामीलाई के दिन्छ त भन्दाखेरि एउटा लाइफमा एउटा इन्डिपेन्डेन्टली बिजनेस ग्रो गर्ने एउटा हामीलाई एबिलिटी दिन्छ, हामीलाई स्किल दिन्छ। अब हामी सिक्नेछौँ दुनियाँभरिमा हरेक ठाउँमा बिजनेस त भइरहेको छ, तर यो ठाउँमा तपाईँ हामीले बिजनेस स्टार्ट गरेको छौँ या गर्दैछौँ भने बिजनेस स्टार्ट गरिसकेपछि कसरी हामी आफ्नो बिजनेसलाई ग्रो गर्न सक्छौँ। इभन तपाईँ यदि डाइरेक्ट सेलिङमा जानुहुन्छ, किनकि डाइरेक्ट सेलिङलाई एउटा पर्सन टु पर्सन एडभर्टाइजिङ भनिन्छ। अब पर्सन टु पर्सन एडभर्टाइजिङ गर्नको लागि हामीसँग त्यो स्किल त हुनु पर्यो नि, होइन? जब हामीसँग यो स्किल हुन्छ, हामीले यो चिज बुझ्न सक्छौँ भोलिको दिनमा कि दुनियाँको कुनै पनि इन्डस्ट्री भनौँ, इभन तपाईँ एउटा फिल्म इन्डस्ट्रीमा जानुहुन्छ भने आज कतिपय तपाईँ फिल्म स्टार तपाईँ चिन्नुहुन्छ, सायद तपाईँको favourite film star, movie star छ, उनीहरू आज किन एउटा स्टार बन्न सके त, किन उनीहरूले जुन एक्ट गरिरहेछ त्यसमा पनि कता न कता टिअपकै धेरै चिजहरू छ। हेर्नुहोस्, जब हामीले यो चिजलाई बुझ्न सक्छौँ भने हामी हाम्रो बिजनेसमा पनि धेरै अगाडि बढ्न सक्छौँ। इभन तपाईँ डाइरेक्ट सेलिङमा जानुहुन्छ, पर्सन टु पर्सन तपाईँ एडभर्टाइजिङ गर्नुहुन्छ भने त्यहाँ पनि तपाईँलाई 100% हेल्प हुन्छ। इभन तपाईँ एउटा कम्युनिटी बिल्ड गर्दै हुनुहुन्छ, एउटा टिम बिल्ड गर्दै हुनुहुन्छ, जुन टिम बिल्ड गरेर तपाईँ एउटा पेसिभ इन्कम अर्न गर्न चाहनुहुन्छ, एउटा राम्रो क्यास फ्लो बनाउन चाहनुहुन्छ, तपाईँ रिटायर बन्न चाहनुहुन्छ, क्याप्टेन बन्न चाहनुहुन्छ, म्याजेस्टिक बन्न चाहनुहुन्छ भने यो सिस्टम तपाईँसँग छैन भने म तपाईँलाई ग्यारेन्टी दिन्छु तपाईँ यो बिजनेसबाट अगाडि बढेर एउटा राम्रो ऱ्याङ्क र राम्रो एचिभमेन्ट तपाईँ एचिभ गर्न सक्नु हुँदैन। सो यो चिजलाई हामीले बुझ्न एकदमै जरुरी छ। सो जाउँ अब हामी टिअप के हो र कसरी गर्ने त। फर्स्ट चिज त टिअप के हो भन्ने कुरा बुझ्नु पऱ्यो। मैले तपाईँलाई अघि पनि भनिसकेँ, टिअप एउटा सिस्टम, एउटा मेथड, एउटा प्रोसेस हो जसले हामीलाई सिकाउँछ कि हामीसँग भएको गुड्स एन्ड सर्भिसेस जुन कम्पनीमा हामीले मौका पायौँ, जुन अपर्च्युनिटी हामीले ग्र्याब गऱ्यौँ, यही अपर्च्युनिटीलाई हामी अरूमा पास गर्नको लागि, हामी रिकमेन्ड गर्नको लागि। अभियसली बिजनेस जब तब हुन्छ जब रिकमेन्डेसन हुन्छ, कता न कता टिअप पनि रिकमेन्डलाई नै आधारित रहेर गरिने चिज हो, बुझ्नुभयो नि। सो रिकमेन्ड आज हामी इभन आज हामी फोन चलाउँछौँ, कसै न कसैले हामीले रिकमेन्ड गर्यो यो फोन किन्नको लागि, या इभन हामीले टिभीमा देख्यौँ, कहीँ न कहीँ हामीले एड देख्यौँ। आज हामी कुनै बाइक चढ्छौँ, गाडी चढ्छौँ, कता न कता हामीले रिकमेन्ड सुन्यौँ, देख्यौँ नि त। जुन चिजको बारेमा हामी ज्यादा राम्रो सुन्छौँ हामी त्यो चिज हाम्रो लागि फेभरेट भइदिन्छ। हेर्नुहोस्, बुझ्नुभयो नि क्या। इभन तपाईँ अब एक तरिकाले हेर्ने हो भने एउटा सानो इक्जाम्पल, तपाईँको सायद फेभरेट बाइक छ होला, जुन तपाईँको इमेजिनेसनमा छ, या तपाईँलाई कुनै बाइक फेभरेट लाग्छ, कुनै ब्रान्ड तपाईँलाई फेभरेट लाग्छ, किन फेभरेट लाग्छ त भन्दाखेरि किनकि त्यो चिजको बारेमा तपाईँले ज्यादा से ज्यादा तारिफ सुन्नुभयो, ज्यादा से ज्यादा त्यसको बारेमा राम्रो कुरा सुन्नुभयो, तब तपाईँको दिमागमा त्यसको एउटा भ्यालु क्रिएट भयो नि त। सेम चिज तपाईँले जब कुनै पनि व्यक्तिको एउटा माइन्डसेटमा एउटा भ्यालु क्रिएट गर्न सक्नुहुन्छ भने then तपाईँ आफूसँग भएको गुड्स एन्ड सर्भिसलाई तपाईँ सेल गर्न सक्नुहुन्छ, आफूसँग भएको अपर्च्युनिटीलाई तपाईँ दिन सक्नुहुन्छ। इभन तपाईँ कसैलाई पनि मौका दिन चाहनुहुन्छ, इन्डस्ट्रीमा एउटा टिम क्रिएट गर्न चाहनुहुन्छ भने त्यहाँ पनि एउटा भ्यालु क्रिएट गर्न एकदमै जरुरी छ। सो टिअपले हामीलाई सिकाउँछ कि कसरी हामी आफ्नो बिजनेसलाई ग्रो गर्ने, कसरी हामी म एकजनाबाट म एउटा हजारौँजनाको म टिम क्रिएट गर्ने, कसरी म एकजनाबाट मैले भोलिको दिनमा म लाखौँ करोडको म बिजनेस बिल्ड गर्ने, त्यहाँबाट कसरी मैले प्रफिट कमाउने, यो चिज टिअपले हामीलाई एकदमै धेरै हेल्प गर्छ। टिअपको क्वालिटी तपाईँसँग छ भने तपाईँ एउटा गुड स्पिकर बन्न सक्नुहुन्छ, तपाईँ एउटा गुड सेमिनार स्पिकर बन्न सक्नुहुन्छ, तपाईँ एउटा गुड लिडर बन्न सक्नुहुन्छ। हेर्नुहोस्, सो फर्स्ट पोइन्टमा हामी जाउँ। फर्स्टमा हामीले यो सिक्न जरुरी छ कि how to do a good tee up। पहिलो कुरा टिअप के हो हामीले बुझ्यौँ। टिअप किन गर्ने त? किनकि यदि हामी बिजनेसलाई ग्रो गर्न चाहन्छौँ भने एउटा भ्यालु क्रिएट गर्न सक्नु पऱ्यो हामीले, बुझ्नुभयो नि। एउटा कुनै पनि चिजलाई, चिज वस्तुलाई सेल गर्नको लागि या कुनै पनि चिजलाई हामी कुनै पनि कन्ज्युमरलाई कन्ज्युम गराउनको लागि हामीले के गर्नु पऱ्यो त भन्दाखेरि हामीले एउटा भ्यालु क्रिएट गर्नु पऱ्यो, टिअप गर्नु पऱ्यो नि त। सो टिअप त्यो कारणले जरुरी छ। र अर्को कुरा टिअप कसरी गर्ने त, how to do a good tee up, यसको बारेमा म तपाईँलाई अब सेयर गर्नेछु। पहिलो, अब टिअपमा हामीसँग सेभरल पोइन्ट्सहरू छ, जसमध्ये पहिलो एकदमै इम्पोर्टेन्ट पोइन्ट हो, सबैभन्दा पहिलो पोइन्ट, प्रथम पोइन्ट हो। जस्तो सोच्नुहोस्, तपाईँ हामी पनि कुनै पनि गुड्स या सर्भिस हामी किन्छौँ, कुनै पनि ठाउँमा गएर हामी पर्चेस गर्छौँ भने त्यो सामान या त्यो चिज वस्तुको जानकारी बिना हामी कुनै पनि सामान हामी किन्दैनौँ। That means कुनै पनि सामान किन्नुभन्दा पहिले हामीलाई जानकारी चाहिन्छ एज अ कस्टमर भने। हामी एउटा बिजनेस पर्सन हो, हामीले कुनै पनि प्रोडक्ट हामीले सेल गरिरहेको छौँ भने कुनै पनि प्रोडक्ट बेच्नको लागि हामीसँग प्रथम रूपमा हामीसँग इन्फर्मेसन हुन एकदमै जरुरी छ। पहिलो पोइन्ट के हो त? इन्फर्मेसन। र इन्फर्मेसन 100% क्लियर र करेक्ट इन्फर्मेसन हुनु पऱ्यो। इन्फर्मेसन हामीसँग क्लियर र करेक्ट, जुन कन्ज्युमरले सजिलै बुझ्न सकोस्। कन्ज्युमरको एउटा लेभल या कन्ज्युमरको एउटा स्थिति हेरेर पनि हामीले इन्फर्मेसन दिन जरुरी छ। कुनै व्यक्ति यस्तो व्यक्ति छ जो व्यक्तिले इङ्ग्लिस बुझ्दैन, पढे लेखेको छैन, त्यो व्यक्तिले तपाईँले इङ्ग्लिसबाट इन्फर्मेसन दिनुभयो या त्यो इन्फर्मेसन ज्यादातर नपढेको व्यक्तिले बुझ्न सक्दैन भने त्यसको केही पनि फाइदा भएन नि त। सो इन्फर्मेसन तपाईँले क्लियर र करेक्ट इन्फर्मेसन, ट्रु इन्फर्मेसन, किनकि तपाईँले गलत इन्फर्मेसन कसैलाई पास गर्नुहुन्छ भने त्यो वान टाइम कन्ज्युमर मात्रै भयो क्या, नेक्स्ट टाइम त्यो व्यक्ति तपाईँ भएको ठाउँमा आउँदैन, नेक्स्ट टाइम त्यो व्यक्तिले तपाईँलाई बिलिभ गर्न सक्दैन। जसरी बाहिर मैले कुनै दोकान खोलेर बसेँ, मैले कुनै चिज झुट बोलेर मैले बेच्छु भने नेक्स्ट टाइमदेखि त्यो कन्ज्युमर त आउँदैन नि त। सेम यो बिजनेसमा पनि म कुनै पनि व्यक्तिलाई म झुट बोलेर म त्यो व्यक्तिलाई बिजनेसमा इन्भल्भ गराउँछु या त्यो व्यक्तिलाई आफ्नो प्रोडक्ट गुड्स एन्ड सर्भिस म सेल गर्छु भने त त्यो व्यक्तिले नेक्स्ट टाइमदेखि त मलाई बिलिभ गर्दैन नि त। बिलिभ नगरेपछि त म त आफू म एउटा लिडरसिप क्रिएट गर्न सकिनँ नि त, बुझ्नुभयो नि। So that's why clear and correct information हुनु एकदमै जरुरी छ। इन्फर्मेसन, अब इन्फर्मेसन एउटा यस्तो पार्ट हो जुन पार्ट एउटा स्टार्टिङ पार्ट हो टिअपमा। तपाईँ यदि कुनै पनि व्यक्तिलाई, कुनै पनि व्यक्ति विशेषमा गएर तपाईँ पर्सनल वान टु वान एउटा एडभर्टाइजमेन्ट गर्नुहुन्छ या तपाईँ टिअप गर्नुहुन्छ भने पहिलो सुरु तपाईँसँग इन्फर्मेसन छैन भने तपाईँ कुनै पनि चिज वस्तु व्यक्तिको बारेमा तपाईँ टिअप गर्न सक्नुहुन्न। इभन तपाईँ एउटा जानुहोस्, एउटा नर्मल सेल्सम्यानलाई हेर्नुहोस्, तपाईँ एउटा सपिङ मलमा जानुहुन्छ या कुनै पनि सामान तपाईँ पर्चेस गर्नुहुन्छ, पर्चेस गर्नुभन्दा अगाडि त्यो सामानलाई जब तपाईँ अब्जर्भ गर्नुहुन्छ, त्यो सेल्सम्यानले तपाईँलाई त्यो सामानको बारेमा 100% इन्फर्मेसन दिन्छ। सोच्नुहोस्, एउटा नर्मल एउटा जब गर्ने एउटा सेल्सम्यानसँग त 100% इन्फर्मेसन छ भने हामी जुन चिजको बिजनेस गरिरहेको छौँ, हामी आफै एउटा बिजनेसम्यान भइसके पछाडि हामीलाई के हुनुपर्छ, त्यो चिज र वस्तुको बारेमा इन्फर्मेसन हामीले कलेक्ट गर्नु पर्यो। अब यो ठाउँमा हामी कस्तो इन्फर्मेसन कलेक्ट गर्ने त, के के चिजको बारेमा इन्फर्मेसन कलेक्ट गर्ने त? पहिलो सुरु कम्पनी तपाईँ जुन कम्पनीबाट अगाडि बढ्दै हुनुहुन्छ, आज हेर्ने हो भने व्यक्तिहरू आज जुन कुनै पनि व्यक्तिले यो ठाउँमा आएर प्रोडक्ट मात्रै किन्दैन है, यो ठाउँको एउटा बिलिभ, यो ठाउँको इन्फर्मेसन त्यो व्यक्तिले सुरुमा हेर्छ, एउटा भ्यालु हेर्छ कि कहाँ हो, के हो, कम्पनी के हो, कस्तो हो, यो सबै चिज व्यक्तिले हेर्छ। त्यही कारणले तपाईँसँग कम्पनीको बारेमा इन्फर्मेसन हुनु एकदमै जरुरी छ। इम्पोरियम मार्केटिङ प्राइभेट लिमिटेडको बारेमा तपाईँले इन्फर्मेसन कलेक्ट गर्न सक्नुहुन्छ। त्यस पछाडि प्रोडक्टको बारेमा एकदमै ज्यादा जरुरी छ प्रोडक्टको बारेमा जानकारी। 3 डे युनिभर्सल प्रोग्राममा तपाईँलाई बेसिक प्रोडक्टको बारेमा जानकारी दिएको छ, तर त्यो प्रोडक्टको बारेमा जति पनि जानकारी छ त्यो एकदमै कम्ती मात्रै जानकारी हो। तपाईँले त्योभन्दा ज्यादा जानकारी पाउनको लागि तपाईँसँग भोलिको दिनमा तपाईँले क्याटलग या ब्राउजर तपाईँले पाउनुहुन्छ। त्यो चिज तपाईँलाई चाहिन्छ भने तपाईँले आफ्नो स्पोन्सरसँग तपाईँ कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ र इभन तपाईँले कम्पनीको प्रोफाइलमा या इभन तपाईँ कम्पनीको वेबसाइटमा गएर emporiummarketing.comमा गएर तपाईँ वेबसाइटमा सर्च गर्न सक्नुहुन्छ, इम्पोरियमको एप्समा गएर तपाईँ हेर्न सक्नुहुन्छ र इभन तपाईँ आफ्नो सिनियरसँग कन्ट्याक्ट गरेर तपाईँले त्यो जानकारी तपाईँ लिन सक्नुहुन्छ।
प्रोडक्टको बारेमा। त्यति मात्रै नभएर हामीलाई लिडर्सको बारेमा इन्फर्मेसन चाहिन्छ, कस्तो कस्तो लिडर्स यो इन्डस्ट्रीबाट अगाडि बढ्नु भएको छ। यदि मसँग लिडरको इन्फर्मेसन छ भने then म कुनै पनि यस्तो व्यक्तिसँग कुरा गरिरहेको छु, त्यो व्यक्ति जस्तै ब्याकग्राउन्ड या त्यो व्यक्तिसँग म्याच हुने ब्याकग्राउन्डको सिनियरको बारेमा, लिडरको बारेमा कुरा गर्छु भने त्यो व्यक्तिले पनि अटोमेटिक एउटा बिलिभ क्रिएट हुन्छ कि यस्तो म जस्तै व्यक्ति अगाडि बढ्न सकेको छ भने म पनि अगाडि बढ्न सक्छु भन्ने बिलिभ क्रिएट हुन्छ। That's why यो सबै चिजको बारेमा हामीलाई इन्फर्मेसन हुन एकदमै जरुरी छ। र अब अर्को कुरा के हो त भन्दाखेरि इन्फर्मेसन त हामीसँग छ, इन्फर्मेसन पास गर्नुलाई मात्रै टिअप भनिँदैन। Tee up is not only about passing information, तर त्यो इन्फर्मेसनलाई हामी कुन तरिकाले पास गर्छौँ, जुन वेमा हामी पास गर्छौँ त्यसलाई चाहिँ हामी टिअप भन्छौँ। सो अब यो पछाडि बाँकी प्रोसेस के हो त भन्दाखेरि पहिलो स्टेप के हो त इन्फर्मेसन। फर्स्ट हामीसँग इन्फर्मेसन हुनु पऱ्यो। दोस्रो स्टेप, दोस्रो पोइन्ट के हो त भन्दाखेरि फेसियल एक्सप्रेसन। फेसियल एक्सप्रेसन, हामी मानव जाति मात्रै एउटा यस्तो जाति हो जसले हामी कतिपय कुरा नबोली या कुनै पनि आवाज बिना नै हामी कतिपय कुरा एक्सप्रेस गर्न सक्छौँ। हामी फेसको भावबाट, हामी फेसियल एक्सप्रेसनबाट हामी कतिपय कुराहरू सेयर गर्न सक्छौँ, हामी आफ्नो फिलिङ सेयर गर्न सक्छौँ, हामी आफ्नो इमोसन सेयर गर्न सक्छौँ, रिस, एक्साइटमेन्ट, डर, कुनै पनि चिज हामी सेयर गर्न सक्छौँ फेसियल एक्सप्रेसनबाट। बुझ्नुभयो नि? सो फेसियल एक्सप्रेसन एउटा यस्तो यस्तो पोइन्ट हो जुन पोइन्टले एकदमै धेरै हेल्प गर्छ हामीलाई कुनै पनि चिज वस्तु, व्यक्तिको चिज वस्तुको भ्यालु क्रिएट गर्नको लागि, टिअप गर्नको लागि हामीलाई फेसियल एक्सप्रेसन एकदमै धेरै हेल्प गर्छ। र फेसियल एक्सप्रेसन तपाईँ यति कुरा याद गर्नुहोस्, तपाईँ कुनै पनि व्यक्तिको अगाडि तपाईँ उभिएर कुरा गर्दै हुनुहुन्छ या बोल्दै हुनुहुन्छ, कुनै पनि व्यक्तिलाई तपाईँ कुनै पनि चिज वस्तुको बारेमा बताउँदै हुनुहुन्छ भने तपाईँको फेसियल एक्सप्रेसन चार्मिङ, तपाईँको फेसियल एक्सप्रेसनमा त्यो एक्साइटमेन्ट, तपाईँको फेसियल एक्सप्रेसनमा त्यो खुसी हुनु पर्यो। किनकि तपाईँ जुन चिजको बारेमा कुरा गर्दै हुनुहुन्छ त्यो चिजले तपाईँ आफै खुसी हुनुहुन्न भने त्यो अरू व्यक्ति कसरी खुसी हुन्छ? एक्जाम्पलको लागि तपाईँ इभन यो अपर्च्युनिटीको बारेमा कुरा गर्दै हुनुहुन्छ, इम्पोरियम मार्केटिङ प्राइभेट लिमिटेडमा हुने यो 3D युनिभर्सलको बारेमा कुरा गर्दै हुनुहुन्छ। अब 3D universal प्रोग्रामको बारेमा तपाईँ कुरा गर्नुहुन्छ, त्यहाँ तपाईँको फेसमा त्यो एक्साइटमेन्ट देखिँदैन, तपाईँको फेसमा त्यो चार्मिङ, त्यो कन्फिडेन्ट देख्दैन, तपाईँको फेसमा त्यो एउटा ह्याप्पिनेस देख्दैन भने त्यो अगाडिको व्यक्तिले कसरी विश्वास गर्ने कि तपाईँले जुन विषयमा कुरा गरिरहनु भएको छ त्यो विषयलाई लिएर तपाईँ त्यति ज्यादा खुसी हुनुहुन्छ भनेर कसरी विश्वास गर्न सक्छ र ऊ कसरी खुसी हुन सक्छ त? बुझ्नुभयो नि? सो that's why जब हामी टिअप गर्छौँ फेसियल एक्सप्रेसन एकदम इम्पोर्टेन्ट पोइन्ट हो, किनकि फेसियल एक्सप्रेसनले हाम्रो पर्सनल इमोसन, हाम्रो एटेन्सन, हाम्रो ह्याप्पिनेस, हाम्रो एक्साइटमेन्ट, यो हरेक चिज सो गर्ने काम गर्छ। अब सोच्नुहोस्, हामी कुनै पनि चिज वस्तु या व्यक्तिको बारेमा हामी टिअप गरिरहेको छौँ, त्यो चिजको हामी टिअप गरिरहेको छौँ भने टिअप गर्नु राम्रो हो कि नराम्रो हो त? राम्रो। हामी त त्यसको लागि त्यसको त हामी प्रेज गरिरहेको छौँ नि त, त्यसको त कता न कता हामीले हेर्ने भने त भ्याल्यु क्रिएट गरिरहेको छौँ नि। सो यो टाइममा हाम्रो फेसियल एक्सप्रेसन कस्तो हुनु पऱ्यो त भन्दाखेरि एकदमै charming, smiley, happy facial expression हुनु पऱ्यो, एउटा एक्साइटेड फेसियल एक्सप्रेसन हुनु पऱ्यो, जसले गर्दाखेरि जुनै पनि व्यक्तिसँग तपाईँ त्यो चिज वस्तुको बारेमा कुरा गरिरहनु भएको छ, जुनै पनि व्यक्तिलाई तपाईँ इभन यो बिजनेसको बारेमा कुरा गरिरहनु भएको छ भने त्यो व्यक्तिमा तपाईँको जुन एउटा भाइब्स अटोमेटिकली के हुन्छ त भन्दाखेरि सेयर हुन्छ। हेर्नुहोस्, तपाईँ कुनै पनि व्यक्तिको अगाडि तपाईँ एउटा सानो एक्सपेरिमेन्ट गर्न सक्नुहुन्छ। तपाईँ कुनै पनि व्यक्तिको अगाडि जानुहोस्, बोल्नुहोस्, एउटा सिरियस भएर कुरा गर्नुहोस्, एकदम सिरियस भएर कुरा गर्नुहोस्, एक्सप्रेसन एकदमै सिरियस दिनुहोस् के त्यो व्यक्ति पनि तपाईँको कुरा एकदम सिरियस भएर उसको एक्सप्रेसन पनि अटोमेटिक त्यस्तै हुन्छ। तर त्यो व्यक्तिसँग तपाईँ एकदम स्माइल गरेर कुरा गर्नुहोस्, जुनसुकै विषयमा कुरा तपाईँ एकदम हाँसेर स्माइल गरेर कुरा गर्नुभयो भने त्यो व्यक्ति पनि अटोमेटिक उसको फेसमा पनि स्माइल आउँछ आउँछ क्या। हेर्नुहोस्, त्यो कारणले गर्दाखेरि फेसियल एक्सप्रेसनले तपाईँको कुनै पनि कम्युनिकेसनलाई अझै बेटर बनाउँछ, त्यो कम्युनिकेसनमा अझै एउटा भनौँ न एउटा इमोसन एड गर्छ। हेर्नुहोस्, बुझ्नुभयो नि? सो त्यस पछाडि अर्को पोइन्ट छ जुन एकदमै जरुरी छ। हेर्नुहोस्, जस्तो हेर्नुहुन्छ भने कुनै पनि व्यक्तिसँग हामी इन्टरेक्ट गर्छौँ भने त्यो व्यक्ति या त्यो इभन हामी एउटा मासमा कम्युनिकेसन गर्छौँ भने पनि त्यो व्यक्तिको अटेन्सन तपाईँले ग्र्याब गर्नु एकदमै जरुरी छ, त्यो व्यक्तिको ध्यान तपाईँतिर ग्र्याब गर्नु एकदमै जरुरी छ। त्यसको लागि हाम्रो थर्ड पोइन्टले हामीलाई हेल्प गर्छ जुन भनेको चाहिँ I contact हो। I contact एकदमै इम्पोर्टेन्ट पार्ट हो। आई कन्ट्याक्टले हामीलाई के हेल्प गर्छ त भन्दाखेरि कुनै पनि व्यक्तिको अटेन्सन ग्र्याब गर्नको लागि, किनकि जब तपाईँ कुनै व्यक्तिलाई I contact गरेर तपाईँ कुरा गर्दै हुनुहुन्छ नि, त्यो व्यक्तिलाई अटोमेटिक फिल हुन्छ कि तपाईँको माइन्ड या तपाईँको टोटल इन्टेन्सन ऊप्रति छ भन्ने कुरा उसलाई थाहा हुन्छ र उसको पनि टोटल अटेन्सन तपाईँप्रति हुन्छ। र आई कन्ट्याक्टले तपाईँको कन्फिडेन्स सो गर्छ। जब तपाईँ कुनै व्यक्तिसँग आँखा जुधाएर तपाईँ कुरा गर्नुहुन्छ, I contact गरेर कुरा गर्नुहुन्छ, त्यहाँ एउटा कन्फिडेन्ट बिल्डअप हुन्छ। तपाईँ कुनै पनि व्यक्तिसँग यो बिजनेसको बारेमा कुरा गर्नुहुन्छ, यहाँको प्रोडक्टको बारेमा कुरा गर्नुहुन्छ, सिनियर्सको बारेमा कुरा गर्नुहुन्छ, लिडर्सको बारेमा कुरा गर्नुहुन्छ, सिस्टमको बारेमा कुरा गर्नुहुन्छ, I contact गरेर कुरा गर्नुहोस्, यसले तपाईँलाई 100% हेल्प गर्छ। फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, first information, second facial expression, third eye contact।
जसले हामीलाई कुनै पनि चिज वस्तुको टिअप गर्नको लागि, एउटा भ्यालु क्रिएट गर्नको लागि हामीलाई एकदमै धेरै हेल्प गर्छ। हेर्नुहोस्, बुझ्नु हुँदैछ नि? सिम्पल यति कुरा हामीले बुझ्नु पऱ्यो। जसरी मैले तपाईँलाई अघि भने, इन्फर्मेसन अलरेडी हामीसँग छ। It's not about tee up गर्नु भनेको इन्फर्मेसन पास गर्नु होइन, त्यो भएको इन्फर्मेसनलाई पास गर्ने तरिका, यानि कि हामीसँग इन्फर्मेसन अलरेडी छ, त्यो इन्फर्मेसनलाई हामीले फेसियल एक्सप्रेसनको साथमा, गुड एक्सप्रेसनको साथमा, चार्मिङ फेसियल एक्सप्रेसनको साथमा, स्माइलको साथमा, एउटा आई कन्ट्याक्टको साथमा, कन्फिडेन्टको साथमा, किनकि जब तपाईँ कुनै पनि व्यक्तिको अगाडि तपाईँ आई कन्ट्याक्ट गर्नुहुन्छ नि, त्यो व्यक्तिभित्र रहेको डाउट त्यो पनि अटोमेटिक क्लियर हुँदै जान्छ। हेर्नुहोस्, बुझ्नुभयो नि क्या? किनकि कतिपय व्यक्तिमा एउटा शङ्का हुन्छ, जब तपाईँ कुरा गर्नुहुन्छ, कुरा गर्दाखेरि के यो मान्छेले झुट बोलेको त होइन, शङ्का हुन्छ। तर तपाईँ त्यो व्यक्तिसँग कन्टिन्युसली आई कन्ट्याक्ट गरेर तपाईँ कुरा गर्नुहुन्छ भने त्यो व्यक्तिको भित्र रहेको त्यो डाउट पनि क्लियर हुँदै जान्छ। हेर्नुहोस्, बुझ्नुभयो नि क्या? र जब तपाईँ आई कन्ट्याक्ट 100% तपाईँ गर्नुहुन्छ, त्यो आई कन्ट्याक्टले तपाईँ एउटा एटेन्सन ग्र्याब गर्न सक्नुहुन्छ। सो अब हामी नेक्स्टमा जाउँ। फोर्थ पोइन्ट छ जसलाई हामी भन्छौँ भोइस टोन। जुन मार्केटिङमा भनौँ, बिजनेसमा भनौँ, मास कम्युनिकेसनमा भनौँ, भोइस टोन एकदमै जरुरी कुरा हो। हेर्नुहोस्, भोइस टोनले कुनै पनि चिजलाई सजिलै एक्सप्रेस गर्ने काम गर्छ। कुनै पनि चिजलाई, कुनै पनि इन्फर्मेसनलाई एक्सचेन्ज गर्नको लागि, कुनै पनि चिजको बारेमा जानकारी दिनको लागि चाहिँ भोइस टोनले एकदमै धेरै हेल्प गर्छ। So voice tone as a business point of view, बिजनेसमा भोइस टोनलाई के भनिन्छ त भन्दाखेरि, it doesn't matter what you say, the matter is how you say. So कुनै पनि चिजलाई भन्दा या कुनै पनि इन्फर्मेसनलाई सेयर गर्दाखेरि हामी के इन्फर्मेसन दिन्छौँ त्यो ठुलो कुरा होइन, कसरी इन्फर्मेसन दिन्छौँ त्यो ठुलो कुरा हो नि। कुनै सानो कुरालाई पनि हामी सही भोइस टोनको थ्रु हामी भन्छौँ भने त्यो सानो कुरा पनि मोर भ्यालुएबल लाग्छ क्या। हेर्नुहोस्, बुझ्नुभयो नि? तर ज्यादा से ज्यादा इम्पोर्टेन्ट कुरालाई पनि हामी सजिलै हामी नर्मल भोइस टोनमा, हामी बिना भोइस टोनमा हामी भन्छौँ भने त्यसको भ्यालु नै क्रिएट हुँदैन। हेर्नुहोस्, बुझ्नुभयो नि क्या? आज कता न कता हेर्ने भने आज दुनियाँमा यति रेपुटेड एउटा गुडविल क्रिएट गरेको कतिपय कम्पनीज, ब्रान्ड्स भनौँ, विभिन्न चिज छन् त। किन छ त भन्दाखेरि यसको कता न कता एउटा इमेज, कता न कता एउटा यसको गुडविल किन पनि छ त भन्दाखेरि यसको भ्यालु गुड क्रिएट हुन सकेको छ थ्रु बाई टिअप। हेर्नुहोस्, सो आज हामी हेर्ने भने इम्पोरियम मार्केटिङ प्राइभेट लिमिटेडमा आज हामीसँग यति धेरै प्रोडक्ट छ, यति धेरै सिस्टम छ, हामीसँग यति धेरै लिडर्स हुनुहुन्छ। यदि यो सबै चिजको बारेमा हामी सही तरिकाले टिअप गर्छौँ, गुड भोइस टोनको साथमा हामी टिअप गर्छौँ भने, एक्जाम्पलको लागि, फर इक्जाम्पल, एउटा सानो एक्जाम्पलको लागि म कुनै व्यक्तिको बारेमा प्रशंसा गर्छु। एक्जाम्पलको लागि हामी सबैजनाले चिन्दै आएको, सुन्दै आएको सिनियर राजीव सिनियर, राजीव राई सिनियर हुनुहुन्छ। यदि मैले उहाँको बारेमा यसरी कुरा गर्छु, राजीव राई सिनियर जो नेपालबाट हुनुहुन्छ, उहाँले यो बिजनेसमा बिजनेस गर्नुभएको धेरै वर्ष भइसक्यो र उहाँले चाहिँ यो बिजनेसबाट अगाडि बढेर आज राम्रो लाइफ बनाउनु भएको छ र अरूलाई पनि हेल्प गर्नुभएको छ र आज उहाँले पनि आफ्नो लाइफमा एउटा रिटायर्ड लाइफ जिउन सक्ने भइसक्नु भएको छ। मैले यो तरिकाले तपाईँलाई भनेँ, त्यो चिजको कहिले कसैले पनि त्यो 100% भ्यालु दिँदैन। हेर्नुहोस्, तर म त्यही चिजलाई म यो तरिकाले भन्छु कि तपाईँलाई म यस्तो व्यक्तिको बारेमा बताउन गइरहेको छु जो व्यक्ति यो ठाउँमा आउनुभन्दा पहिले एउटा नर्मल काम गरेर हिँडेको व्यक्ति, 14 वर्षको उमेरदेखि उहाँले काम गरेको व्यक्ति, नर्मल स्कुल पढेको व्यक्ति, यहाँ आउनुभन्दा अगाडि एउटा टिकट काउन्टरमा काम गर्ने व्यक्ति, महिनाको 30-40 हजार रुपियाँ कमाउने व्यक्ति यो इन्डस्ट्रीमा आएर आज हेर्ने भने एउटा क्याप्टेन ऱ्याङ्क मात्रै एचिभ नगरेर आज उहाँले आफूभन्दा अरू व्यक्तिलाई, आफ्नो टिमलाई क्याप्टेन मात्रै नभएर म्याजेस्टिक पनि बनाइसक्नु भएको छ र आज यो इन्डस्ट्रीबाट अगाडि बढेर उहाँले एउटा फाइन लाइफ बनाइसक्नु भएको छ। यति धेरै समय उहाँले एक्सपिरियन्स दिइसक्नु भएको छ कि उहाँको एक्सपिरियन्स जसले पाउँछ, उहाँले जसलाई गाइड गर्नुहुन्छ त्यो व्यक्ति पनि 100% सक्सेस बन्न सक्छ। उहाँ इन्डस्ट्रीबाट अगाडि बढेर आज लाखौँ करोडौँ कमाएर अगाडि बढिसक्नु भएको छ र धेरै एचिभमेन्ट उहाँले एचिभ गरिसक्नु भएको छ। अब सोच्नुहोस्, उहाँ जस्तो व्यक्ति अगाडि बढ्न सक्नुहुन्छ भने के तपाईँ अगाडि बढ्न सक्नुहुँदैन? अब कुरा त त्यही हो नि, इन्फर्मेसन त्यही हो नि, जुन सुरुमा मैले इन्फर्मेसन दिएँ त्यही इन्फर्मेसन मैले पछि पनि दिएँ, तर तरिका फरक भयो नि त, भोइस टोन फरक भयो नि त। सो जब पनि तपाईँ कुनै व्यक्तिसँग कुनै पनि सिनियरको बारेमा कुरा गर्नुहुन्छ, कुनै पनि प्रोडक्टको बारेमा कुरा गर्नुहुन्छ, कम्पनीको बारेमा कुरा गर्नुहुन्छ भने भोइस टोनको साथमा भोइस टोनलाई अलवेज तपाईँ त्यहाँ एड गर्नुहोस्। र जति पनि पोइन्ट म तपाईँलाई भनिरहेको छु यो सबै चिज तपाईँले आफ्नो दिमागमा राख्ने होइन, तपाईँले आफ्नो शरीरमा, आफ्नो हरेक नसा नसामा यो चिजलाई चाहिँ तपाईँ एप्लाई गर्नु पऱ्यो आफ्नो लाइफमा। यसलाई चाहिँ तपाईँ एउटा आफ्नो ह्याबिट बनाउन एकदमै जरुरी छ। जब तपाईँले यसलाई ह्याबिट बनाउनुहुन्छ तब तपाईँ एउटा गुड टिअप गर्न सक्ने बन्नुहुन्छ। हेर्नुहोस्, सो पाँचौँ पोइन्ट छ जसलाई हामी भन्छौँ बडी ल्याङ्ग्वेज। बडी ल्याङ्ग्वेज एउटा यस्तो पार्ट हो, यस्तो एउटा पोइन्ट हो जसले चाहिँ हाम्रो टिअपलाई अझै ज्यादा प्र्याक्टिकल बनाउँछ। हेर्नुहोस्, प्र्याक्टिकल कसरी बनाउँछ त भन्दाखेरि जब हामी कुनै पनि शब्द हामी बोल्छौँ, त्यो शब्दलाई बुझ्नको लागि, कुनै पनि अगाडि भएको व्यक्तिलाई बुझ्नको लागि त्यो इमेजिनेसन त गर्नु पऱ्यो नि। सेम एक्जाम्पल जस्तो मैले अहिले बोलिरहेको छु, तपाईँले सुनिराख्नु भएको छ र तपाईँले के त इमेजिनेसन त गरिराख्नु भएको छ नि त त्यो चिजलाई बुझ्नको लागि। विदाउट इमेजिनेसन त कुनै पनि व्यक्तिले बुझ्न सक्दैन कुनै पनि चिज वस्तुलाई। सो त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यो चिज बुझ्नु पऱ्यो कि टिअपलाई प्र्याक्टिकल केले बनाउँछ त भन्दाखेरि जब पनि हामी कुनै पनि चिज वस्तुको बारेमा बोल्छौँ, यसमा प्र्याक्टिकल केले बनाउँछ? हाम्रो बडी ल्याङ्ग्वेजले। बडी ल्याङ्ग्वेजले एउटा फ्रिक्वेन्सी दिन्छ। बडी ल्याङ्ग्वेजले कुनै पनि चिज वस्तुलाई सेप बनाउन या कुनै पनि चिजलाई अझै बुझ्नलाई, किनकि म फर एक्जाम्पलको लागि म एउटा बल भन्छु, बल यानि कि मैले मुखले बल भन्नु र मैले बल भन्नुमा इमेजिनेसन गर्नु एकदमै सजिलो हुन्छ। हेर्नुहोस्, बुझ्नुभयो नि, मैले मुखले मैले जाडो भन्नु र मैले चाहिँ एउटा बडी ल्याङ्ग्वेज साथमा जाडो भन्नुमा धेरै फरक हुन्छ नि त, बुझ्नुभयो नि। सो यो तरिकाले हेर्ने हो भने बडी ल्याङ्ग्वेजले एउटा फ्रिक्वेन्सी दिन्छ। बडी ल्याङ्ग्वेजले एउटा कुनै पनि चिजको बारेमा हामी बोलिरहेको छौँ भने हामीलाई त्यो चिजले के गर्छ त भन्दाखेरि बडी ल्याङ्ग्वेजले एउटा इमेजिनेसन सजिलै गर्नको लागि हेल्प गर्छ। हेर्नुहोस्, सो त्यो कारणले गर्दाखेरि बडी ल्याङ्ग्वेज एकदमै इम्पोर्टेन्ट छ। र इभन बडी ल्याङ्ग्वेजले के गर्छ त भन्दाखेरि कुनै पनि कम्युनिकेसन हामी गर्छौँ, वान एन्ड वान कम्युनिकेसन गर्छौँ भने पनि बडी ल्याङ्ग्वेजले चाहिँ त्यो ब्यारियरलाई ब्रेक गर्छ। त्यो अनफ्यामिलियरिटीको ब्यारियर जुन हुन्छ, एउटा डिस्टेन्सको जुन ब्यारियर हुन्छ, तपाईँ कुनै पनि व्यक्तिसँग जाँदा बोल्दाखेरि हात मिलाउनुहुन्छ या तपाईँ काँधमा हात राखेर बोल्नुहुन्छ या तपाईँ काँधमा हात राखेर, सोल्डरमा हात राखेर तपाईँ बोल्नुहुन्छ, कुनै पनि व्यक्तिसँग बोल्दाखेरि तपाईँले उहाँलाई काँधमा थपथपाउनुहुन्छ भने त्यसले के गर्छ त भन्दाखेरि एउटा कम्युनिकेसन, एउटा कनेक्सन बनाउँछ क्या। अनफ्यामिलियरिटीको जुन एउटा डिस्टेन्स छ नि, त्यसलाई चाहिँ जोड्ने काम गर्छ। सो त्यसले गर्दाखेरि बडी ल्याङ्ग्वेजले हाम्रो टिअपलाई अझै ज्यादा चाहिँ प्र्याक्टिकल बनाउँछ। प्र्याक्टिकल यानि कि कुनै पनि चिजको सेप दिनको लागि, बुझ्नुभयो नि, मैले एकदम टाढा भन्नु र मैले मुखबाट टाढा भन्नुमा धेरै फरक पर्छ नि त। सो त्यसले गर्दाखेरि चाहिँ बडी ल्याङ्ग्वेजको अलवेज युज गर्न एकदमै जरुरी छ। किनकि जब पब्लिक स्पिकिङमा तपाईँ जानुहुन्छ, इभन तपाईँ कुनै ठाउँमा गएर उभिएर बोल्नुहुन्छ भने पनि, किनकि सोच्नुहोस् न, अहिले भोइस टोन र बडी ल्याङ्ग्वेजको कुरा गर्ने हो भने इभन अब एउटा भनौँ न, आजभन्दा धेरै वर्ष पहिले जब हामी न्युज हेर्थ्यौँ, न्युज हेर्दा एकदम बोरिङ लाग्थ्यो क्या। तर अहिलेको न्युज हेरौँ त एकदमै एक्साइटमेन्ट हुन्छ क्या। किनकि भोइस टोन यस्तो हुन्छ कि अब हुन्छ नि, अब तपाईँलाई अब हिन्दीमा भन्ने भने हिन्दी न्युज च्यानल कस्तो हुन्छ, गौर से देखिए इस आदमी को, यही है वो आदमी जिसने 10 करोड लुटा, यो किसिमले चाहिँ भन्छ नि त। नेपालीमा पनि हेर्ने भने अब हेर्नुहोस् दर्शकवृन्दहरू, उहाँ यस्तो व्यक्ति हुनुहुन्छ, यो यस्तो व्यक्ति हो। अब यो तरिकाले जुन एउटा न्युज च्यानलमा पनि बताइन्छ, अहिलेको टाइममा मान्छेलाई न्युज हेर्नु पनि इन्ट्रेस्टिङ लाग्छ क्या, होइन? सो किन त त्यो एउटा भोइस टोनले गर्दा, एउटा बडी ल्याङ्ग्वेजले गर्दा, जब अब इभन हामी आजकल न्युज च्यानल हेर्छौँ, पहिलेको न्युज च्यानल एकदमै बसेर एकदम एउटा पोजिसनमा बोलिरहेको हुन्छ, तर अहिलेको न्युज च्यानल के हुन्छ त? अहिलेको न्युज च्यानल उभिएर होइन, त्यहाँ बिचमा विभिन्न फोटो भिडियोजहरू या कन्टेन्टहरू ज्यादा हुन्छ। सो यो कारणले गर्दाखेरि चाहिँ हाम्रो इन्ट्रेस्ट केमा हुन्छ त भन्दा जुन चिज ज्यादा एक्टिभ हुन्छ त्यसमा हामीलाई इन्ट्रेस्ट हुन्छ नि त। सो हामीले पनि जब कुनै पनि व्यक्तिसँग कुरा गरिरहेको छौँ भने हामी आफू पनि एक्टिभ हुन एकदमै जरुरी छ, हेर्नुहोस्, बुझ्नुभयो नि। सो बडी ल्याङ्ग्वेजले चाहिँ हामीलाई हाम्रो टिअपलाई चाहिँ मोर प्र्याक्टिकल बनाउनको लागि, मोर भिजिबल या अझै भिजुअलाइजेसन अझै सजिलै गर्नको लागि चाहिँ एकदमै हेल्प गर्छ। सो यो सँगसँगै एउटा छैटौँ पोइन्ट, जुन यस्तो पोइन्टको बारेमा कुरा गर्न गइरहेको छु, यस्तो टपिकको बारेमा कुरा गर्न गइरहेको छु, जुन चिज छैन भने साँच्चै भन्ने भने खल्लो हुन्छ क्या। जस्तो तपाईँ कुनै राम्रो मिठो डिस बनाउनु भयो, त्यसमा चाहिने मेन कन्टेन्ट या मेन त्यसमा चाहिने इन्ग्रिडियन्ट नै छैन भने कस्तो हुन्छ त, होइन? त्यस्तै टिअपमा पनि यो पोइन्ट जसलाई भन्छौँ फिलिङ, फिलिङ नै छैन भने त्यसमा कहिले पनि मजा आउँदैन, कहिले पनि त्यो चिज इफेक्टिभ नै हुँदैन। हेर्नुहोस्, आज कुनै पनि चिज हाम्रो जिन्दगीमा हुन्छ भने फिलिङले गर्दाखेरि नै त हुन्छ नि, होइन? आज हामी साथीभाइ, इभन एउटा फ्रेन्ड सर्कलको कुरा गरौँ, साथी किन बन्छ त? एउटा फिलिङले गर्दा। सम्बन्ध किन बन्छ? फिलिङले गर्दा। फ्यामिली किन बन्छ? फिलिङले गर्दाखेरि, बुझ्नुभयो नि? सेम हामी जब कुनै पनि चिज वस्तु या व्यक्ति हामी चाहन्छौँ हाम्रो लाइफमा, त्यहाँ हामी फिलिङ हेर्छौँ नि त। Even as a consumer हामी आफै कुनै पनि चिज वस्तु या चिज किन्नको लागि, जब चिज वस्तु किन्नको लागि हामी जान्छौँ, त्यो चिजमा हामी के हेर्छौँ त? फिलिङ हेर्छौँ नि त। अभियसली जब म आफू गाडी किन्नको लागि गएँ, त्यहाँ अप्सन धेरै छ नि त, त्यहाँ व्हाइट कलरको छ, ब्ल्याक कलरको छ, रेड कलरको छ, त्यहाँ ग्रे कलरको छ। मैले के चुज गरेँ? मैले रेड चुज गरेँ, किनकि रेडमा मेरो ज्यादा फिलिङ आउँछ नि त। हामी त्यो चिज हामी प्रिफर गर्छौँ जसमा हाम्रो ज्यादा फिलिङ आउँछ। जब तपाईँ कपडा किन्न जानुहुन्छ त्यहाँ त्यति धेरै अप्सन्स हुन्छ, तपाईँलाई जुन कपडामा तपाईँको फिलिङ आउँछ त्यो कपडा तपाईँ किन्नुहुन्छ नि, होइन? तपाईँ फोन किन्न जानुहुन्छ, त्यहाँ धेरै अप्सन्स हुन्छ, तपाईँले कुन किन्नुहुन्छ? जब तपाईँ जुनमा तपाईँलाई फिलिङ आउँछ नि, सेम जब हामी टिअप गरिरहेछौँ त्यहाँ फिलिङ हुन एकदमै जरुरी छ। हामी फिलको साथमा टिअप गर्न जरुरी छ। कुनै पनि वस्तुको बारेमा हामी सेयर गर्छौँ भने फिलिङको साथमा हामी आफै त्यसलाई फिल गर्नु पऱ्यो, तब पो हामी अरूलाई फिल गराउन सक्छौँ त, होइन र? सो त्यही कारणले गर्दाखेरि जब म कम्पनीको बारेमा कुरा गर्छु, जब म कुनै प्रडक्टको बारेमा कुरा गर्छु, इभन म भिभानको प्रडक्टको बारेमा कुरा गर्छु, भिभानको प्रडक्टको बारेमा कुरा गर्दा मलाई फिलिङ आउँछ। किन फिलिङ आउँछ त भन्दाखेरि भिभानको यस्तो प्रडक्ट छ जुन प्रडक्टले साँच्चै भनौँ न एउटा यस्तो एउटा स्ट्यान्डर्ड एउटा लाइफस्टाइल दिन्छ हामीलाई, जुन चिज भनेको हामी यदि हामीले बुझ्न सक्यौँ भने त्यसले हामीलाई एकदमै धेरै धेरै बेनिफिट गर्छ। हेर्नुहोस्, किनकि भिभानको यस्तो प्रडक्ट छ जसलाई हामी नेचुरल सल्ट ल्याम्प भन्छौँ। Natural salt lamp, pink salt lamp, जुन सल्ट ल्याम्पले चाहिँ हामीलाई एउटा त्यो एयर प्युरिफायरको काम गर्छ क्या। यदि मेरो घरमा मेरो रुममा यदि भिभानको सल्ट ल्याम्प छ भने म ढुक्कले आरामले, म आनन्दले, म रिल्याक्स भएर म ब्रिदिङ गर्न सक्छु क्या। होइन भने अरू ठाउँमा के हुन्छ त, हाम्रो आसपासमा कतिवटा एउटा रेडिएसन हुन्छ, हामीलाई थाहा पनि हुँदैन। कतिवटा रेडिएसनले हाम्रो ब्रेनमा असर पार्छ, हाम्रो ब्लड भेन्समा असर पार्छ, हाम्रो स्किनमा असर पार्छ, होइन, हाम्रो विभिन्न चिजमा, हाम्रो श्वास प्रश्वासमा असर पार्छ। त्यसलाई हामी देख्न सक्दैनौँ नि त। तर यदि मेरो घरमा मेरो रुममा चाहिँ सल्ट ल्याम्प छ भने म आरामले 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 फिल गर्न सक्छु। किनकि मैले आफूले फिल गरेको कुरा, जबदेखि मैले सल्ट ल्याम्प मेरो आफ्नो रुममा राख्न थालेँ तबदेखि मेरो जुन एउटा स्लिपिङ जुन छ नि, स्लिपिङ पनि एकदमै धेरै राम्रो, मेरो निन्द्रा पनि एकदमै धेरै राम्रो लाग्न थाल्यो। त्यो चिजको फिलिङ मसँग छ तब म अरूलाई सेयर गर्न सक्छु नि त। यदि म फिलिङको साथमा म कुनै पनि चिजको बारेमा म कुरा गर्छु भने त्यो व्यक्तिले पनि त्यसलाई फिल गर्न सक्छ नि त। बुझ्नुभयो नि? So feeling, right? So feeling एकदमै इम्पोर्टेन्ट कुरा हो। जब तपाईँ कुनै पनि चिज वस्तुको बारेमा तपाईँ टिअप गर्नुहुन्छ त्यसमा तपाईँको फिलिङ हुन एकदमै जरुरी छ। सेम लाइक तपाईँ जब कुनै व्यक्तिसँग बिजनेसको बारेमा कुरा गर्नुहुन्छ, यहाँ है मेन पोइन्ट, हामी यो बिजनेसमा किन यो चिज चाहिन्छ त? जब कुनै व्यक्तिलाई तपाईँ बिजनेसको बारेमा कुरा गर्दै हुनुहुन्छ, यो सेयर गर्नुहोस् कि किन तपाईँले यो बिजनेसबाट अगाडि बढ्दै हुनुहुन्छ। तपाईँको फिलिङ सेयर गर्नुहोस्, तपाईँको इमोसन सेयर गर्नुहोस् कि म किन अगाडि बढिरहेको छु त, यो प्लेटफर्ममा मैले के देखेँ त, आज म इन्डस्ट्रीमा किन छु। पहिलो कुरा त जुन रेस्पेक्ट मैले इन्डस्ट्रीमा पाएँ, साँच्चै भन्ने भने मैले जिन्दगीमा काहीँ यो रेस्पेक्ट पाइनँ, बुझ्नुभयो नि। तर जब म यो ठाउँमा पाएँ, हरेकजनाले जुन रेस्पेक्ट मलाई गर्नुभयो, जुन किसिमको एउटा मलाई एउटा एटेन्सन दिनुभयो, त्यो चिज मलाई एकदमै धेरै राम्रो लाग्यो। हेर्नुहोस्, जुन एउटा इम्पावरमेन्ट मलाई मन पऱ्यो ठाउँको, कि हरेकजना टिमको एउटा एनर्जी मलाई मन पऱ्यो, हरेकजना टिम मिलेर काम गरिरहनु भएको थियो, एकअर्काको बारेमा तारिफ गरिरहनु भएको थियो, एकअर्कासँग कोअर्डिनेट गरेर काम गरिराख्नु भएको थियो। हेर्नुहोस्, मलाई यो ठाउँको के मन पऱ्यो, मलाई यो ठाउँको एउटा भिजन मन पऱ्यो, त्यो सोच मन पऱ्यो। आज हेर्ने हो भने कतिपय मान्छेहरूसँग जिन्दगीमा पैसा त छ, तर फर्दर के गर्ने त्यो मान्छेकोसँग सोच छैन, मान्छेसँग भिजन छैन। हेर्नुहोस्, आफू एक्लै मात्रै कमाउँ भन्ने सोच छ, तर यो ठाउँको जुन मैले भिजन सुने या सिनियरबाट मैले सिकेँ, मैले भिजन के हो त, यो ठाउँको भिजन के हो, GB7को भिजन के हो, GB7को भिजनको बारेमा मैले सुने, मलाई एकदमै खुसी लाग्यो क्या। किनकि यो ठाउँले हरेकजनाको एउटा भलाइको लागि गरिरहेछ नि त। आज इम्पोरियम मार्केटिङ प्राइभेट लिमिटेडले आज हरेकजनाको भलाइको लागि, हरेकजनाको राम्रो फ्युचरको लागि आज मेहनत गरिरहेको छ नि त। यहाँ भएको हरेकजना लिडरले के त हरेकजनालाई हेल्प गरिरहनु भएको छ, एउटा निस्वार्थ हेल्प गरिरहनु भएको छ। यो कारणले गर्दाखेरि चाहिँ म यो तरिकाले कुनै व्यक्तिसँग सेयर गर्छु भने त्यहाँदेखि त्यो व्यक्तिलाई पनि एउटा फिलिङ आउने हो नि त। सो फिलिङ यस्तो चिज हो जुन आज हाम्रो सिम्पल भाषामा भन्ने हो भने हामीलाई मनपर्ने एउटा चिकन भनौँ, मटन भनौँ, कुनै पनि हाम्रो डिसमा चाहिँ नुनै नहाले जस्तो हुन्छ क्या, बुझ्नुभयो नि। सो टिअपमा फिलिङ नै छैन भने कहिले पनि टिअप सक्सेस बन्नै सक्दैन क्या। त्यही कारणले फिलिङ is very important. जब तपाईँ टिअप गर्नुहुन्छ, जब तपाईँ कुनै कार सोरुममा जानुहुन्छ, जब तपाईँ कुनै बाइक सोरुममा जानुहुन्छ, जब त्यो बाइकको बारेमा, जब त्यो कारको बारेमा तपाईँ जब जानुहुन्छ, हेर्नुहुन्छ, तब तपाईँ तब किन हुन्छ, जब तपाईँलाई फिलिङ आउँछ नि त, फिल आउँछ नि त, बुझ्नुभयो नि। सेम लाइक तपाईँले कुनै पनि व्यक्तिलाई टिअप गर्दै हुनुहुन्छ भने फिलिङको साथमा टिअप गर्न एकदमै जरुरी छ, हेर्नुहोस्, ठिक छ। त्यस पछाडि नेक्स्ट हामी जाउँ, एकदमै इम्पोर्टेन्ट चिज छ जुन हरेकजनालाई चाहिन्छ। हेर्नुहोस्, अब हामी कुनै यस्तो चिजमा हामी एट्र्याक्ट हुन्छौँ जुन चिज ज्यादा एक्टिभ छ या भनौँ जुन चिजमा ज्यादा एनर्जी छ। आज टिअपमा एकदमै इम्पोर्टेन्ट चाहिने एउटा के कुरा पनि छ त भन्दाखेरि सातौँ पोइन्टमा छ, जसलाई भनिन्छ हाइपरनेस। हाइपरनेस यदि हामी कुनै पनि चिज वस्तुको बारेमा, कुनै पनि इभन व्यक्तिको बारेमा हामी टिअप गर्दैछौँ भने पनि त्यसमा हाइपरनेस हुन एकदमै जरुरी छ। हामी एउटा हेर्ने हो भने हामी मान्छेलाई के त हाइपरनेसले हामीलाई चाँडै एट्र्याक्ट गर्छ क्या, हाइपरनेसले हामीलाई चाँडै एट्र्याक्ट गर्छ। जब कुनै व्यक्ति एकदमै हाइपर भएर बोलिरहेको छ भने त्यो व्यक्तिले सबैको एटेन्सन चाहिँ ग्र्याब गर्न सक्छ।
बुझ्नुभयो नि? जब तपाईँ हाइपर भएर बोल्नुहुन्छ तब कुनै व्यक्तिले तपाईँको कुरालाई एकदमै ध्यान दिएर सुन्छ क्या। तर तपाईँ हाइपर भएर बोल्नु हुँदैन। तपाईँमा हाइपरनेस छैन भने, तपाईँको एउटा टिअपमा त्यो इनर्जी छैन भने कुनै पनि व्यक्तिले त्यो सुन्न चाहँदैन हेर्नुहोस्। र हाइपरनेसले कता न कता तपाईँको कन्फिडेन्ट पनि सो गर्छ हेर्नुहोस्। सो that's why हाइपरनेस हामीमा हुनु एकदमै जरुरी छ। जब हामी कुनै पनि चिज, वस्तु या व्यक्तिको बारेमा हामी कुरा गर्छौँ, त्यसमा हाम्रो हाइपरनेसको लेभल हुन एकदमै जरुरी छ। यो सँगसँगै हाम्रो लास्ट पोइन्ट छ जसलाई हामी भन्छौँ स्पोन्टेनियस टिअप। स्पोन्टेनियस टिअपको मतलब के हो त भन्दाखेरि तपाईँसँग यदि यो 7 लेभल अफ टिअप, यानि कि स्टार्टिङदेखि हेर्ने हो भने information, facial expression, eye contact, voice tone, body language, hyperness, feeling, यो सबै चिज तपाईँसँग छ भने जब तपाईँ कुनै पनि स्थितिमा कुनै पनि व्यक्तिसँग तपाईँ भेट्नुहुन्छ, एउटा स्पोन्टेनियस टिअप भनेको चाहिँ विदाउट प्लानिङ हुने टिअप, विदाउट कुनै पनि प्लानिङ तपाईँ कुनै पनि ठाउँमा गएर कुनै पनि बेलामा अन the spot तपाईँ टिअप गर्न सक्नुहुन्छ। सक्नु पर्यो। टिअप गर्नको लागि तपाईँ एकदमै प्लानिङ गरेर, प्रोपर प्लानिङ, किनकि यो इन्डस्ट्रीमा अगाडि बढ्ने क्रममा तपाईँ कुनै पनि ठाउँमा गएर कुनै पनि बेलामा कुनै पनि व्यक्तिसँग, कुनै पनि किसिमको व्यक्तिसँग तपाईँ कुराकानी गर्नुपर्ने हुन्छ, किनकि यो इन्डस्ट्रीमा अगाडि बढ्ने क्रममा कम्युनिकेसन एकदमै इम्पोर्टेन्ट कुरा हो र टिअपले हामीलाई मोर कम्युनिकेसन, हाम्रो कम्युनिकेसन बेटर बनाउनलाई एकदमै धेरै हेल्प गर्छ। तपाईँ कुनै नयाँ व्यक्तिसँग तपाईँ कम्युनिकेसन गर्न चाहिरहनु भएको छ, तपाईँ नयाँ एउटा मार्केट क्रिएट गर्न लागिरहनु भएको छ, तपाईँ नयाँ नेटवर्क बिल्ड गर्न लागिरहनु भएको छ, यसमा पनि टिअपले एकदमै धेरै हेल्प गर्छ। कम्युनिकेसनले एकदमै कम्युनिकेसन बढाउनको लागि एकदमै धेरै हेल्प गर्छ हेर्नुहोस्। सो स्पोन्टेनियस टिअपको मतलब कुनै पनि प्लानिङ बिना स्वाभाविक रूपमा भएको एउटा हुने एउटा टिअप। सो स्वाभाविक रूपमा यो 7वटा पोइन्ट तपाईँभित्र छ, यानि कि तपाईँको एउटा ह्याबिट तपाईँले बनाउनु भइसकेको छ भने तपाईँ कुनै पनि ठाउँमा कुनै पनि विषयमा तपाईँ टिअप गर्न सक्नुहुन्छ हेर्नुहोस्। किनकि तपाईँ यसको लागि अलवेज रेडी हुनु पऱ्यो, किनकि यो चिज टिअप भनेको हाम्रो बिजनेसको एकदमै ठुलो वेपन हो, एकदमै इम्पोर्टेन्ट वेपन हो, बुझ्नुभयो नि? किनकि टिअपले हामीलाई यो चिज सिकाउँछ कि जस्तोसुकै व्यक्ति तपाईँको अगाडि भए पनि, जस्तोसुकै व्यक्तिसँग तपाईँ कुरा गर्नुहोस्, चाहे त्यो व्यक्ति तपाईँको साथी होस्, रिलेटिभ होस्, तपाईँको जुनसुकै व्यक्ति होस्, तपाईँको फ्यामिली मेम्बर होस्, कुनै पनि व्यक्ति होस्, तपाईँ त्यो व्यक्तिलाई बिजनेसको बारेमा, प्रोडक्टको बारेमा, सिस्टमको बारेमा, लिडरको बारेमा तपाईँ बुझाउन चाहनुहुन्छ भने, उहाँलाई यो चिजको एउटा भ्यालु क्रिएट गर्न चाहनुहुन्छ भने तपाईँले टिअप गर्न सक्नुहुन्छ, किनकि टिअपमा त्यो सबै सोल्युसन छ हेर्नुहोस्, बुझ्नुभयो नि? तर टिअप भन्ने चाहिँ जब तपाईँ गर्दै जानुहुन्छ तब तपाईँलाई एक्सपिरियन्स हुने कुरा हो। तपाईँ सबै कुरा एकैचोटि म सिक्छु, बुझ्छु र अन the spot गएर म ट्याङ्की ट्याङ्क गर्छु भन्ने कुरा हुँदैन हेर्नुहोस्। जब तपाईँ गर्दै जानुहुन्छ तपाईँ एक्सपिरियन्स हुँदै जान्छ, तपाईँमा ह्याबिट बन्दै जान्छ। एकैचोटिमा कोही पनि व्यक्ति पर्फेक्ट हुँदैन। तर यति कुरा हामीले बुझ्नु पऱ्यो हेर्नुहोस् कि दुनियाँमा यो एउटा कन्ज्युमरको कुरा गर्ने हो भने या कुनै पनि चिजलाई बुझाउने कुरा गर्ने हो भने, बुझ्ने कुरा गर्ने हो भने दुनियाँमा 3 किसिमको व्यक्ति हुन्छ हेर्नुहोस्। एउटा हियरिङ टाइप, एउटा भिजुअल टाइप, अर्को फिलिङ टाइप। कतिले सुनेर विश्वास गर्ने व्यक्ति हुन्छ, कतिले हेरेर विश्वास गर्ने व्यक्ति हुन्छ, कतिले फिल गरेर विश्वास गर्ने व्यक्ति हुन्छ हेर्नुहोस्, बुझ्नुभयो नि? सो टिअपमा यो सबै चिज छ हेर्नुहोस्। सुन्नको लागि हामीले भोइस टोनको बारेमा हामीले सिक्यौँ हेर्नुहोस्, इन्फर्मेसनको बारेमा हामीले सिक्यौँ, फिलिङको बारेमा हामीले सिक्यौँ होइन। देख्नको लागि हामीले आई कन्ट्याक्टको बारेमा कुरा गऱ्यौँ, हामीले बडी ल्याङ्ग्वेजको बारेमा कुरा गऱ्यौँ, फेसियल एक्सप्रेसनको बारेमा कुरा गऱ्यौँ होइन। फिलिङको लागि हामीले फिलको बारेमा कुरा गऱ्यौँ, हाइपरनेसको बारेमा कुरा गऱ्यौँ, हो कि होइन त? भनेपछि जसोसुकै व्यक्ति भए पनि तपाईँले टिअपको मार्फत तपाईँले कुनै पनि चिज, वस्तु या व्यक्तिको बारेमा तपाईँले भ्यालु क्रिएट गर्न सक्नुहुन्छ। सो यो सबै चिजलाई म फाइनली रिलेट गर्न चाहन्छु हाम्रो बिजनेससँग। तपाईँ जब बिजनेस स्टार्ट गर्नुहुन्छ, तपाईँ जब एउटा इन्डिपेन्डेन्ट डिस्ट्रिब्युटर बन्नुहुन्छ, तपाईँको एम के हो त? तपाईँको एम भनेको एउटा बेटर लिडर बन्ने हो नि त। लिडर तपाईँ तब बन्न सक्नुहुन्छ जब तपाईँ एउटा बिलिभ सिस्टम क्रिएट गर्न सक्नुहुन्छ। जब व्यक्तिले तपाईँलाई विश्वास गर्छ, जब तपाईँ एउटा ट्रस्ट बिल्ड गर्न सक्नुहुन्छ, तब गएर तपाईँ के गर्न सक्नुहुन्छ त? एउटा टिम बिल्ड गर्न सक्नुहुन्छ नि त। तपाईँ एउटा लिडर बन्न सक्नुहुन्छ नि त। सो यो बन्नको लागि हामीसँग के हुनु पर्यो त भन्दाखेरि हामीसँग यो टिअपको पोइन्ट्स हुनु पर्यो। जब म भित्र त्यो चिज छ भने म एउटा लिडरसिपमा क्रिएट गर्न सक्छु। हेर्नुहोस्, हाम्रो बिजनेसमा हामी जति पनि व्यक्ति यो बिजनेस जोइन गर्छौँ, अगाडि बढ्छौँ, धेरैजना व्यक्ति जोइन गरेर अगाडि बढिसक्नु भएको छ र धेरैजना व्यक्ति जोइन गर्छु भन्ने सोच्दै हुनुहुन्छ होला, बुझ्नुभयो नि। तर यति कुरा हो, टिएफलाई तपाईँ 100% एप्लाई गर्नुहुन्छ भने तपाईँ यो बिजनेस 100% गर्न सक्नुहुन्छ। यो बिजनेस मात्रै नभएर तपाईँ बाहिर कुनै पनि बिजनेस तपाईँ स्टार्ट गर्नुहुन्छ, कुनै पनि बिजनेस तपाईँ थाल्नुहुन्छ, कुनै पनि ठाउँमा गएर तपाईँ जब गर्नुहुन्छ भने त्यहाँ पनि तपाईँले बेटर पर्फर्मेन्स गर्न सक्नुहुन्छ। हेर्नुहोस्, त्यो सँगसँगै टिएफले हामीलाई यो चिज सिकाउँछ कि कसरी हामी एउटा रिक्रुटमेन्ट या कसरी हामी एउटा रिकमेन्डेसन क्रिएट गर्न सक्छौँ त। हामी त्यसलाई सजिलो भाषामा इन्भिटेसन भन्छौँ। तपाईँ यो बिजनेसमा अरू कसैलाई रिकमेन्ड गर्न चाहनुहुन्छ भने सेम टिअपले हामीलाई सिकाउँछ कसरी रिकमेन्ड गर्ने भनेर। धेरैजनाले यो प्रश्न सोधिरहनु भएको हुन्छ कि सिनियर म कसरी अगाडि बढ्ने, कसरी म टिम क्रिएट गर्ने, कसरी अरूलाई बुझाउने, सिनियर मैले अरूलाई बुझाउन सकिरहेको छुइनँ, अरूले मलाई विश्वास गर्न सकिरहनु भएको छैन, किन कता न कता तपाईँले त्यो टिअपलाई आफूभित्र एउटा ह्याबिट बनाउन सक्नु भएको छैन। कतिपयले यो पनि भन्नुहुन्छ सिनियर कि सिनियर कतिपयजना अगाडि बढ्न चाहनुहुन्छ तर उहाँहरू पैसा पे गर्न चाहनु हुँदैन या 3D universal programme attend गर्नको लागि पैसा पे गर्न चाहनु हुँदैन। हेर्नुहोस्, म उहाँहरूलाई एउटै कुरा भन्छु, हेर्नुहोस्, यदि तपाईँले एउटा भ्यालु नै क्रिएट गर्नु भएन भने त्यो व्यक्तिले कसरी, इभन आज कुनै पनि व्यक्ति अगाडि बढ्न चाहन्छ, लाइफ बनाउन चाहन्छ र उसलाई थाहा छ उसको लाइफ बन्न सक्छ, तपाईँले उसलाई बताइरहनु भएको छ कि उसको जिन्दगी चेन्ज हुन सक्छ, बन्न सक्छ, उसले चाहेको सपना पुरा गर्न सक्छ र त्यो व्यक्ति 1000को कारणले, 1000 रुपियाँको कारणले गर्दाखेरि तपाईँ 1000 एमाउन्टको कारणले गर्दाखेरि त उहाँ अड्किरहनु भएको छ भने तपाईँले के भ्यालु क्रिएट गर्नुभयो त? फर्स्ट, तपाईँ कसैलाई बिजनेसमा इन्भाइट गर्दै हुनुहुन्छ, कसैलाई रिकमेन्ड गर्दै हुनुहुन्छ भने उहाँलाई पहिलो सुरु तपाईँले टिअप क्रिएट गर्नु पऱ्यो, एउटा भ्याल्यु क्रिएट गर्नु पऱ्यो, तब तपाईँले त्यो व्यक्तिलाई इन्डस्ट्रीमा 100% अगाडि बढाउन सक्नुहुन्छ। यो टिअपले मलाई मेरो करियरमा एकदमै धेरै हेल्प गरेको छ, सबसे ज्यादा मलाई हेल्प गरेको छ। म मास कम्युनिकेसनमा गएँ, म हेर्ने भने मैले मासमा गएर मैले धेरै कुराहरू मैले सिक्ने सिकाउने मैले मौका पाएँ, मैले सेमिनार दिने मैले मौका पाएँ, मैले विभिन्न प्रोग्राम मैले होस्ट गर्ने मौका पाएँ। सो यो एक्सपिरियन्स मैले किन गेन गर्न सकेँ त भन्दाखेरि कता न कता मैले टिअपलाई बुझेको थिएँ। हेर्नुहोस्, बुझ्नुभयो नि, हिजोको दिनमा कुनै इभन यो टिअप सिस्टमले गर्दाखेरि मलाई एज अ यति पनि एबल बनायो कि मैले बेस्ट एमएन स्पिकरको अवार्ड पनि मैले पाउन सकेँ, बेस्ट मोटिभेसनल स्पिकरको अवार्ड पनि मैले पाउन सकेँ, कता न कता यो टिअप सिस्टमले गर्दाखेरि। आज म इन्डस्ट्रीमा एउटा म्याजेस्टिक ऱ्याङ्कमा छु, जुन ऱ्याङ्क म पुग्न सक्छु भन्ने कुरा मलाई सुरुवातमा थाहा थिएन हेर्नुहोस्, तर जब म सिक्दै गएँ, बुझ्दै गएँ, एक्सपिरियन्स लिँदै गएँ, आज मलाई थाहा भयो कि म पनि म्याजेस्टिक बन्न सक्ने रहेछु। आज मलाई विश्वास छ कि म जस्तो मान्छे आज म्याजेस्टिक ऱ्याङ्कमा पुग्न सक्छ भने म घमण्ड गर्दिनँ, तर म घमण्ड मेरो आफ्नो घमण्ड गर्दिनँ, म घमण्ड गर्छु सिस्टमको। आज हामीसँग यस्तो सिस्टम छ, म घमण्ड गर्छु एउटा यस्तो प्लेटफर्म छ हामीसँग जुन प्लेटफर्मले म जस्तो मान्छेलाई पनि म्याजेस्टिक बनाउन सक्छ, म जस्तो मान्छे पनि आज लाइफ चेन्ज गर्न सक्छ भने डेफिनेटली तपाईँको पनि लाइफ चेन्ज गर्न सक्छ। सिस्टम तपाईँसँग छ, जुन चिज मैले तपाईँलाई बताएँ यो एउटा GB7 टिमको एउटा यस्तो सिस्टम हो जुन सिस्टमले आज हामी हरेकजना व्यक्तिलाई एउटा सक्सेसफुल एउटा करियर बिल्ड गर्नको लागि हेल्प गर्छ। तपाईँ यो चिजलाई फलो गर्नुहोस्, 100% फलो गरेर अगाडि बढ्नुहोस्। टिअप, यति कुरा भन्छु, टिअप छैन त बिजनेस छैन, टिअप छैन त बिजनेस छैन। तपाईँलाई बिजनेस गर्नु छ, बिजनेस ग्रो गर्नु छ भने टिअप तपाईँसँग हुन एकदमै जरुरी छ, हुनैपर्छ, छैन भने त्यहाँ अरू कुनै पनि अप्सन छैन। Thank you so much तपाईँहरूको समयको लागि। इन फ्युचर कुनै पनि हेल्प चाहिन्छ भने, बिजनेस रिलेटेड हेल्प तपाईँलाई चाहिन्छ भने म तपाईँलाई 100% हेल्प गर्नको लागि रेडी छु। मेरो नाम अन्जान श्रेष्ठ हो, म बिलोङ गर्छु नेपालदेखि। तपाईँलाई कुनै पनि हेल्प चाहिन्छ फ्युचरमा भने मलाई तपाईँ डाइरेक्टली कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँ वाट्सएपमा, मेसेन्जरमा, तपाईँ मलाई फेसबुकमा मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। Thank you so much, good business.